जुन मिडियाबाट कुप्रचार गरियो होइन, यो
राजधानी चाहिँ बुटोल र लुम्बिनी करिडोरलाई जोडेर हामी बनाउनेछौँ र
यो राष्ट्र नेपाल रहेन, ती भगवान गौतम बुद्धको धरती रहेन, ती राजा जनकको धरती रहेन, मुक्तिनाथको धरती रहेन।
भोलि हामीले प्रस्तावको बारेमा हामी मतदान गर्छौँ। नेकपाका हामी 60 जना सांसदहरू, खास गरी 59 जना सांसद र उपसभामुखले पनि यसमा भोट हाल्न पाउनुहुन्छ। खास गरी सबैजनाले चाहिँ सरकारले जे प्रस्ताव प्रस्तुत गरेको छ सदनमा, त्यो प्रस्तावको पक्षमा नेकपाका सबै सांसदहरूले पार्टीको व्हिप लागिसकेपछि हामी त्यसको पक्षमा मतदान गर्नेछौँ।
त्यो द्वन्द्व गराउने कुरा भन्ने सरकारले ल्याएको हो। सरकारले 2/3 बहुमतको राप ताप जुन देखाइरहेछ यो लामो समयसम्म चल्दैन। त्यसले गर्दा सरकारका पार्टीका आफ्नै नेताहरू सडकमा छन्, आगो बल्दैछ र यही बुटवलका ठाउँमा उनका आफ्ना जनप्रतिनिधि निर्वाचितहरू पनि बोल्दैछन् उनका विपक्षमा। अरू अरू ठाउँका पनि, अरू अरू जिल्लाका पनि यिनकै पार्टीका मान्छेहरू सबै आम जनता पनि उहाँहरूको विपक्षमा लागेको।
बुटोल राजधानी हुन्छ भने म सांसद पद त्याग्न तयार छु भन्नुभयो तपाईँ।
एकदम उहाँहरूले त्यस्तो कुरा गर्न सक्नुहुन्छ भने उहाँहरूले आज घोषणा गरिदिउन् कि अस्थायी राजधानीलाई हामी चलाउँदैनौँ, त्यसको लागि सांसद पद म त्यागेर जान्छु भने तपाईँको मिडिया मार्फत जानकारी गराउँछु।
प्रतिक्रिया त अब भोलि पछि मात्रै, अब अहिले के प्रतिक्रिया दिनु?
हो त।
म दिइरहेकै छु नि, नदिएको गरौँ।
हजुर त अब बोल्नै पर्यो नि। यहाँले चाहिँ आज चाहिँ विशेष गरेर त्यो मस्यौदा संशोधनका लागि गरेको समितिबाट समेत राजीनामा दिनुभएको छ, यो असन्तुष्टिका कारण हो या अरू कुनै कारण हो?
यो चाहिँ नि खास गरी जुन मिडियाबाट कुप्रचार गरियो होइन, यो सभापति भनेको राजधानी साट्ने पद बनाइयो। यसले हाम्रा कार्यकर्ताप्रति एउटा हिलो छ्याप्ने काम भयो, कार्यकर्ताको शिर निहुरियो विरोधीको सामुन्ने। त्यस्तो नहोस् भनेर कार्यकर्ताको मर्मलाई बुझेर मेरो आफ्नो पनि सुरक्षा प्रबन्ध अनि जनतासँगको सम्बन्धलाई पनि प्रगाढ राख्नका निमित्त यो आवश्यक ठानेर मैले यो प्रदेशसभा सञ्चालन नियमावली संशोधनको सभापतिबाट राजीनामा दिएको हुँ। यो मेरो आवश्यकता हो, बाध्यता हो। Thank you.
आरामै
संसदीय दलको बैठकले के निर्णय गर्यो?
के संसदीय बैठकमा चाहिँ के निर्णय गर्नुभयो, के भयो, के भन्यो?
खास गरी आज हाम्रो संसदीय दलको बैठकले सरकारले प्रस्तावित गरेको राप्ती भ्यालीलाई प्रशासनिक राजधानीको रूपमा विकसित गर्ने र बुटोलसँग जोडिएका लुम्बिनी करिडोर्सलाई जोडेर आर्थिक र पर्यटकीय राजधानीको रूपमा यसलाई स्थापित गरेर अगाडि जाने, त्यसको निम्ति सरकारले मुख्यमन्त्रीको हैसियतले संसदमा पनि सम्बोधन गर्ने र सरकारले आगामी दिनका योजनाहरूमा त्यो कुरालाई समावेश गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ निर्णय भयो।
भनेपछि यहाँहरूले अब पक्षमा मतदान गर्नुहुन्छ?
मुख्यमन्त्रीले मुख्यमन्त्रीको हैसियतले र पार्टीको इन्चार्जको हैसियतले सरकारले चाहिँ सदनमा प्रस्ताव पेश गरेको प्रस्तावको पक्षमा मतदान गर्ने भनेर चाहिँ व्हिप जारी गर्नुभएको छ। अब नेकपाका सबै मान्य सांसदहरूले त्यो प्रस्तावको पक्षमा चाहिँ मतदान गर्नुहुनेछ।
हिजोसम्म 14 जना संसदले हामीले विपक्षमा मतदान गर्छौँ भन्दै हुनुहुन्थ्यो, आज उहाँहरूले पनि गर्ने हुनुहुन्छ।
उहाँहरू सबैजनाले नेकपाका चाहिँ त्यहाँ मतदान गर्ने हामी 60 जना हुन्छौँ। हामी 60 जना नै मान्यहरूले चाहिँ सरकारकोले प्रस्ताव गरेको प्रस्तावको पक्षमा चाहिँ हामी मतदान गर्छौँ।
यो मान्यज्यू, यो सुन्नु न, भालुबाङ हो या देउखुरी उपत्यका हो या राप्ती उपत्यका हो? यहाँले अहिले राप्ती उपत्यका भन्नुभएको छ, ठ्याक्कै ठाउँ कहाँ हो?
राप्ती भ्याली, राप्ती भ्याली, राप्ती भ्याली भनेको राप्ती भ्याली भनेको खास के छ भने सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9, गढवा गाउँपालिकाको 1, 2, 3 र राप्ती गाउँपालिकाका सबै वडाहरूलाई जोडेर राप्ती भ्याली भनेर सरकारले प्रस्ताव
राप्ती भ्याली भनेको कति एरिया हो? भनेको घोराईदेखि लिएर उसम्म हो या?
राप्ती भ्याली हुन त्यसैलाई भनिन्छ र
अहिले सरकारले प्रस्तावित गरेको क्षेत्र त्यही हो।
प्रस्ताव गरेको त्यो।
खास गरी हाम्रो प्रदेशका चाहिँ भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले सरकारले जुन प्रस्ताव चाहिँ राप्ती भ्यालीमा राजधानी बनाउने भनेर जुन प्रस्ताव पेश गरेको छ, त्यो प्रस्ताव सँगसँगै खास गरी बुटोल र लुम्बिनीसँग जोडिएका लुम्बिनी करिडोर क्षेत्रलाई समेटेर यो क्षेत्रलाई पर्यटनको राजधानी र चाहिँ आर्थिक राजधानी, वित्तीय राजधानी र पर्यटकीय राजधानी यस क्षेत्रलाई घोषणा गरेर प्रशासनिक राजधानीको रूपमा चाहिँ सरकारले प्रस्तावित गरेको राप्ती भ्यालीलाई चाहिँ बनाइयोस् भन्ने प्रस्ताव उहाँले राख्नुभयो। मुख्यमन्त्रीले जवाब दिने सन्दर्भमा त्यसलाई हामी संसदमा मैले त्यो विषयलाई सम्बोधन पनि गर्नेछु। आगामी दिनमा सरकारले चाहिँ त्यसलाई आफ्नो कार्यक्रममा राखेर बुटोललाई वित्तीय राजधानी, पर्यटक राजधानी चाहिँ बुटोल र लुम्बिनी करिडोरलाई जोडेर हामी बनाउनेछौँ र प्रशासनिक राजधानी चाहिँ राप्ती भ्यालीलाई बनाउनेछौँ भनेर घोषणा गर्नुभएको छ। त्यो चाहिँ हाम्रो दलको तर्फबाट आज निर्णय भएको छ। धन्यवाद।
अब सर्वदलीय सहमति नजुटे पनि सदन
सर्वदलीय सहमति बनाउनको निम्ति हामीले प्रयत्न अझै पनि गरेका छौँ। अहिले पनि हामी सदन सुरु गर्नेछौँ। सदनमा चाहिँ केही समस्याहरू आयो भने फेरि सदनलाई स्थगित गरेर भए पनि हामी चाहिँ सर्वदलीय सहमतिको खोजीमा छौँ। सर्वदलीय सहमतिको चाहिँ हामी प्रयास गरिरहनेछौँ। सर्वदलीय सहमति भएन भने पनि, यदि भएन हामी त्यो सर्वदलीय सहमति जुटाउन सकेनौँ भने हामीले चाहिँ सेड्युल अनुसार कार्यक्रमलाई अगाडि बढाउँछौँ र चाहिँ भोलि हामीले प्रस्तावको बारेमा हामी मतदान गर्छौँ।
अब भनेको सत्ता पक्ष विपक्षमा हुनुहुन्न कोही पनि विप लाग्यो।
नेकपाका हामी 60 जना सांसदहरू, खास गरी 59 जना सांसद र उपसभामुखले पनि यसमा भोट हाल्न पाउनुहुन्छ। खास गरी सबैजनाले चाहिँ सरकारले जे प्रस्ताव प्रस्तुत गरेको छ सदनमा, त्यो प्रस्तावको पक्षमा नेकपाका सबै सांसदहरूले पार्टीको व्हिप लागिसकेपछि हामी त्यसको पक्षमा मतदान गर्नेछौँ। हिजोसम्म हाम्रा मनमा धेरै कुरा थिए, आफ्ना गुनासाहरू थिए, आफ्ना चाहिँ फरक मतहरू थिए, आफ्ना चाहिँ रिजर्भेसनहरू थिए, तर आज पार्टीले व्हिप लागिसकेपछि अब हामी त्यो व्हिपको पक्षमा मतदान गर्नेछौँ। धन्यवाद।
कतिखेर लाग्यो?
हाम्रै गाडीमाथि हिजो दिउँसो आउँदाखेरि उपसभामुखको गाडीमाथि हाम्रो माथि आक्रमण भएको हो, त्यो आक्रमण हुन्छ। त्यसले गर्दा के हामी अब कर्फ्यू लगाएर अनि यो संविधान के अरे हाम्रो यो परिवर्तन गरेर अनि प्रदेश सभामा ल्याएर अनि जनतालाई अनौलमा पार्ने, यो कर्फ्यू लगाएर राष्ट्र चल्ने हो त? के यो राष्ट्र नेपाल रहेन? के भगवान गौतम बुद्धको धरती रहेन? के राजा जनकको धरती रहेन? मुक्तिनाथको धरती रहेन? पशुपतिनाथको धरती रहेन? कब अब हामी के भनौँ? यो धरती अब यो सोमालियाको धरती हो, अफगानिस्तानको धरती हो, यो के अब जम्मू कश्मीर हो? त्यसरी नबुझौँ, नेपाल हो। नेपालको शान्ति नेपालमा राखौँ, त्यसको लागि समझदारीलाई अगाडि बढौँ भन्ने हाम्रो तर्क हो।
बुटोल राजधानी हुन्छ भने म सांसद पद त्याग्न तयार छु भन्नुभयो तपाईँ।
एकदम उहाँहरूले त्यस्तो कुरा गर्न सक्नुहुन्छ भने उहाँहरूले आज घोषणा गरिदिउन् कि अस्थायी राजधानीलाई हामी चलाउँदैनौँ, त्यसको लागि सांसद पद म त्यागेर जान्छु भन्ने तपाईँको मिडिया मार्फत जानकारी गराउँछु। द्वन्द्व गराउने कुरा भन्ने सरकारले ल्याएको हो। सरकारले 2/3 बहुमतको राप ताप जुन देखाइरहेछ यो लामो समयसम्म चल्दैन। त्यसले गर्दा सरकारका पार्टीका आफ्नै नेताहरू सडकमा छन्, आगो बल्दैछ र यही बुटवलका ठाउँमा उनका आफ्ना जनप्रतिनिधि निर्वाचितहरू पनि बोल्दैछन् उनका विपक्षमा। अरू अरू ठाउँका पनि, अरू अरू जिल्लाका पनि यिनकै पार्टीका मान्छे अरू सबै आम जनता पनि उहाँहरूको विपक्षमा लागेको छ। त्यसले गर्दा हाम्रो तर्क भनेको उहाँहरूले यसलाई स्थगित गरेर व्यापक छलफलको माध्यमले मात्रै यो कुरा गरे यो आउने दिनमा सहज हुन्छ जस्तो मलाई लाग्छ।
नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री राजीनामा दे। रूपन्देहीलाई स्थायी राजधानी कायम गर,
कायम गर,
रूपन्देहीलाई स्थायी राजधानी कायम गर,
कायम गर, कायम गर,
रूपन्देहीलाई स्थायी राजधानी कायम गर,
कायम गर, कायम गर।
प्रदेश राजधानी सर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
प्रदेश राजधानी सर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको बाचा पुरा गर,
पुरा गर, पुरा गर,
जनताको बाचा पुरा गर,
पुरा गर, पुरा गर।
नालायक मुख्यमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक मुख्यमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
रूपन्देहीलाई स्थायी राजधानी कायम गर।
जानेछ। त्यसैले यसतर्फ पनि ध्यान दियोस् भन्दै सम्पूर्ण साथीहरूको जुन भावना छ त्यसमा एकबद्धता जनाउँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद आदरणीय दाजु माधव पौडेलज्यू। यसै गरी हाम्रो यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै धेरै सङ्घ संस्थाको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू,
यस हाम्रो बीचमा रूपन्देही जिल्ला देवदह नगरपालिकाका प्रमुख आदरणीय हिराबहादुर केसीज्यूको उपस्थित रहेको छ। सान्दर्भिक भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय छायाजी। यस सभामा उपस्थित, विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण नेतागण र बुटोलवासी, रूपन्देहीवासी र यो प्रदेश राजधानी बुटोललाई कायम गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू,
तिरेको करबाट मोज मस्ती गरेका सांसदहरू, मान्यहरू, जनताले तिरेको कर पसिनाको मूल्य तपाईले फेरि चुकाउन सक्नु भएन भने जनताको अगाडि फेरि भोट माग्न कसरी आउनुहुन्छ? होसियार। यस खबरदारी सभामा यसै उपमहानगरपालिकाका कार्यवाहक अध्यक्ष आदरणीय गुमादेवी आचार्य दिदीको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।